त्यसो हो भनेदेखि अब शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका अनुसार काम अगाडि बढाउँदैछ। अब हामीले पनि आयोगको कार्यतालिकालाई नै के गर्नु पर्यो त, फलो गर्दै अगाडि बढ्नु पर्यो। भनेपछि आयोगले आफ्नो विज्ञापन आफ्नो कार्यतालिकामा गर्छ, हामीले हाम्रो तयारी पनि के गर्नु पर्यो त, आफ्नो कार्यतालिकामा गर्नु पर्यो। जसरी आयोगले आफ्नो कार्यतालिकामा काम गर्छ, हामी पनि आफ्नो कार्यतालिकामा अगाडि बढ्नु पर्यो। त्यसो हो भनेदेखि शिक्षक सेवा आयोगले योभन्दा अगाडि नै माध्यमिक तहको अध्यापन अनुमति पत्रको लाइसेन्स भनौँ न, लाइसेन्सको परीक्षा पनि लिइसक्यो, नतिजा पनि प्रकाशन गरिसक्यो। त्यसो हो भने निम्न माध्यमिक तहको हिजो भर्खरै मात्रै पनि परीक्षा लिइसक्यो, अब छिटै नतिजा प्रकाशन गर्छ। त्यसो हो भने आयोगको विज्ञापनको चाहिँ के छ त भन्ने सम्बन्धमा साथीहरूले जानकारी राख्नु नै भएको छ। तथापि पनि माध्यमिक तहको विज्ञापन पुस महिनामा हुने हो भनेपछि अहिले हामी मङ्सिरको चाहिँ आधाभन्दा पनि माथि गइसक्यौँ। पुस महिनामा चाहिँ माध्यमिक तहको विज्ञापन हुन्छ र पुसमा भएको विज्ञापन माघ बाँकी फागुनमा त परीक्षा हुन्छ। त्यो कुन परीक्षा भन्नुहुन्छ भने सामान्य परीक्षा है, जसलाई हामी फर्स्ट पेपर भनेर नि भन्न सक्छौँ अथवा अब्जेक्टिभ भन्न सक्नुहुन्छ, एमसिक्यू भन्न सक्नुहुन्छ होइन। जे होस्, तपाईँहरूको पुसमा विज्ञापन, माघ एक महिना बाँकी, फागुनमा परीक्षा भनेपछि पुसको पहिलो हप्ता भयो भने माघको पहिलो हप्ता दोस्रो हप्तामा परीक्षा हुन्छ। त्यसरी हेर्दाखेरि समय हामीसँग माध्यमिक तहको तयारी गर्नेको लागि कम छ। अब कम त सबैलाई कम, निम्न माध्यमिक तहको विज्ञापन पनि कहिले खुल्छ त भनेर हेर्दाखेरि फागुनमा। त्यसै गरी फागुनमा खुलेको परीक्षा कहिले त भन्दा वैशाखमा। प्राथमिक तहको कहिले? वैशाखमा विज्ञापन खुल्छ। वैशाखमा भएको परीक्षा सामान्य परीक्षा कहिले हुन्छ? जेठ वा असारमा हुन्छ। वैशाखमा विज्ञापन खुलेर जेठमै पनि हुन सक्छ, किनभने यहाँ जेठमै मात्रै अथवा असारमा मात्रै भनेर उल्लेख गरेको छैन, अप्सनमा दिएको छ। त्यसो हो भनेदेखि अब यहाँ हेर्नुहोस् त, वैशाखमा के हुने त? प्राविको विज्ञापन हुने। अनि सामान्य परीक्षा अब्जेक्टिभ अथवा एमसिक्यू जे भन्छौँ त्यो कहिले हुने त? जेठ र असारमा हुने। त्यसो भने यी सबै कुरालाई जोडेर हामीले मध्यनजर गरेर हेर्ने हो भने अब हामीसँग मोटामोटी समय चाहिँ सबैलाई कम छ। पुसमा भए पनि फागुन भए पनि वैशाख भए पनि आयोगको तयारी गर्ने मान्छेले अथवा आयोगको तयारी गर्ने तपाईँ हामीले समय छ, समय आउँछ, पछि तयारी गर्छु भन्दाखेरि हामीलाई समय हुँदैन, हामीलाई समय पुग्दैन है। त्यसैले हामीले बेलैमा चाहिँ के गर्नु पर्यो त? आफ्नो तयारीलाई अगाडि बढाउनु पर्यो। नत्र भने सफलतामा पुग्ने साथीहरूले मेहनत चाहिँ आजैबाट गर्नुपर्छ। ए जेठ असारमा हुने रहेछ प्राविको त किन अहिलेबाट पढ्नु पर्यो, नि.मा.वि.को वैशाख रहेछ अहिले मङ्सिरबाटै किन पढ्नु, माविको पनि त फागुन रहेछ पुसबाटै किन पढ्नु, पुस होइन आजैबाट हामीले चाहिँ आफ्नो अध्ययनलाई चाहिँ अगाडि लैजानु पर्यो। किनभने आजैबाट पढ्यो भने सिलेबस हेर्नुहोस् त कति धेरै कति हेभीमा छ। ती सबै कुरा हामीले चाहिँ महसुस गर्न, बुझ्न, अध्ययन गर्न, परीक्षाको समयमा चाहिँ ती प्रश्नले सोधेको आधारमा प्रश्नको सही उत्तर मिलाउन त पक्कै पनि समय लाग्छ। त्यसैले तयारीलाई हामीले आजैबाट चाहिँ अगाडि बढाउनु पर्यो। अब सिलेबस हामी एकछिनपछि माध्यमिक तहको चाहिँ सिलेबस हेर्नेछौँ। तथापि पनि सिलेबसमा के के कुरा उल्लेख छ भन्ने कुरालाई जोडेर हेर्दाखेरि सामान्य ज्ञान भने मैले अब सामान्य ज्ञान भनेको जीके भन्छौँ हामी, मा.वि.मा 20वटा प्रश्न सोध्छ, आधारभूत तहमा 15वटा सोध्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान हेर्नुहुन्छ भने माध्यमिक तहमा 12वटा सोध्छ, आधारभूत तहमा 20वटा सोध्छ। अब यहाँ हेर्नुहोस् त, सामान्य ज्ञान मा.वि.मा 20, आधारभूत तहमा शिक्षा सम्बन्धी 20 भनेपछि कुन क्षेत्रलाई बढी घरमा अध्ययन गर्ने त, अथवा कुन कुरा धेरै पढ्नुपर्छ त? जुन कुरा परीक्षामा धेरै सोध्छ त्यही कुरा हामीले धेरै पढ्नु पर्यो। किन भन्दा सिलेबसले हामीलाई जसरी उल्लेख गरेको छ सोही आधारमा चाहिँ परीक्षामा प्रश्न चाहिँ हामीलाई सोध्ने हो। त्यसो हो भने बौद्धिक परीक्षण भनेर भने हामी जसलाई आइक्यू भनेर भन्छौँ, मा.वि. तहमा 8वटा सोध्छ, आधारभूत तहमा 5वटा सोध्छ। त्यसै गरी बाँकी रहे दुईटा, एउटा सूचना सञ्चार प्रविधि, अर्को संविधान तथा ऐन नियमावली हो। यी दुईटाबाट कतिवटा प्रश्न सोध्छ त? 5-5वटा चाहिँ हामीलाई प्रश्न सोध्ने हो। यसरी जम्मा हामीसँग 50वटा प्रश्न सोध्छ अब्जेक्टिभ फर्ममा। अहिले मलाई विषयवस्तुभन्दा बाहिर प्रश्न नसोधिदिनु होला है, तपाईँहरूलाई अलिकति केही जानकारी दिन्छु, अन्तिममा म तपाईँहरूलाई प्रश्न सोध्ने समय दिन्छु नि। अहिले अब यहाँ च्याट हेर्दै जवाफ दिँदै गर्न थाल्यो भने समय मिल्दैन। यसरी हामीसँग जम्मा 50वटा प्रश्न अब्जेक्टिभ प्याटर्नबाट सोध्छ। अब यहाँ हेर्नुहोस् त, मा.वि. छ, आधारभूत छ, प्राथमिक चाहिँ कहाँ गयो सर भनेर खोज्दै हुनुहुन्छ। तपाईँले प्राथमिक भेट्नुहुन्न कि, किन प्राथमिक भेट्नुहुन्न भन्दा आधारभूत तहको सिलेबसले नै नि.मा.वि र प्रा.वि.लाई काम गर्ने हो। नि.मा.वि.लाई प्रश्न सोध्ने प्याटर्न फरक होला, त्यो कठिनाइ स्तर हुन सक्छ, प्रा.वि.लाई कठिनाइ स्तर फरक सोध्न सक्छ, तर प्रश्न सोध्ने भनेको यही प्याटर्नबाट हो। 15, 20, 5, 5, 5 का दरले जम्मा 50वटा प्रश्न सोध्ने हो। प्रा.वि.को विज्ञापन छुट्टै हुन्छ हुन चाहिँ, लाइसेन्स चाहिँ नि.मा.वि.कै मात्रै हुन्छ, प्रा.वि.को हुँदैन। तर पनि आयोगले विज्ञापन चाहिँ मा.वि., नि.मा.वि., प्रा.वि. भनेरै गर्दै आएको छ र गर्छ पनि। यति कुरा भने मैले। अब अलिकति साथीहरूलाई प्रथम पत्र के हो त, यसको कसरी तयारी गर्ने होला। अब हामी त क्याम्पस लेभल पढेर भर्खर आएको, भर्खरै पनि लाइसेन्सको नाम निकाल्यौँ। अब यो लाइसेन्स र यसमा कति फरक छ, के छ भन्ने कुरालाई साथीहरूले अलिअलि निहाल्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले क्याम्पस तहमा पढ्दै गर्नुभएको तयारी अनि हिजोसम्म तपाईँले अध्यापन अनुमति पत्रको लागि गरेको तयारी र अब गर्ने तयारीमा फरक छ है। कसरी फरक छ सर भन्नुहुन्छ भने हिजो अस्ति नै तपाईँले लाइसेन्समा नेगेटिभ मार्किङ थिएन, म 50वटा टिक लाउँछु, 50वटा टिक लाउँदा म कसो 25वटा चाहिँ मिलाउँदिनँ त, 25वटा त म जसरी पनि मिलाउँछु भन्ने तपाईँलाई थियो। तर अब चाहिँ त्यो अवस्था छैन कि तपाईँले 25वटै सही उत्तर गर्दा पनि अरू गलत दिनुभयो भने तपाईँको नाम आउँदैन। अब यहाँ त नाम मात्रै आउने पनि कुरो होइन, ठिक छ ल, तपाईँले 25 30 मिलाउनु भयो, 30 मिलाएर पनि नाम आउँदैन। किन भन्दा तपाईँ त प्रतिस्पर्धामा हुनुहुन्छ, प्रतिस्पर्धामा जसको अङ्क धेरै आयो त्यही सफल हुन्छ। हामीलाई त लाइसेन्समा के थियो, उत्तीर्ण भए पुग्थ्यो, 25 अङ्क, 25वटा प्रश्न मिलायौँ, 50 अङ्क ल्यायौँ, नाम निस्कियो। तर आयोगमा त त्यो हुँदैन नि। आयोगमा तपाईँले भन्दा तपाईँको कम्पिटिटर साथीले 0.1 बढी ल्याउनु भयो भने पनि तपाईँ असफल, साथी सफल। त्यसो भने 0 पोइन्टको समेत भ्यालु हुन्छ भने अब अध्ययन गर्दाखेरि नै अहिलेबाटै हामीले के गर्नु पर्यो त, अरूको भन्दा फरक, अरूको भन्दा पृथक तरिकाले आफ्नो तयारीलाई चाहिँ के गर्नु पर्यो त, अगाडि लैजानु पर्यो। ठिक छ, नत्र भने सफलतामा पुग्नको लागि त्यति सजिलो चाहिँ छैन। सजिलो छैन भन्दैको मतलब फेरि एकदमै गाह्रो छ, नसकिने भन्न खोजेको पनि होइन, तर मेहनत चाहिँ आजैबाट गर्नु पर्यो। म सक्छु भन्ने हौसला तपाईँलाई हुनु पर्यो र पढ्ने तरिका तपाईँले के गर्नु पर्यो, अब हिजोको भन्दा आजमा चाहिँ परिवर्तन गर्दै लानु पर्यो है। परिवर्तन चाहिँ तपाईँले गर्न सक्नु पर्यो। अब म केही न केही तरिकाले आयोगमा सफल हुन्छु भन्ने चाहिँ तपाईँसँग हुनु। त्यसो हो भने सुरुमा के गर्ने त? सबैभन्दा सुरुमा तपाईँले कुन तहको तयारी गर्ने हो? मानिलिउँ तपाईँ माध्यमिक तहको तयारी गर्नुहुन्छ, मुख्य उद्देश्य माध्यमिक तह छ, प्रा.वि र नि.मा.वि पनि दिन पर्नेछ भने तपाईँ तिनै तहको पाठ्यक्रममा चाहिँ परिचित हुनु पर्यो। कुन सिलेबसमा कति फरक रहेछ, मा.वि.मा कति फरक, नि.मा.वि.मा कति फरक, पढ्नुपर्ने विषयवस्तु के के फरक रहेछ, ती कुरामा तपाईँले चाहिँ अहिलेबाटै परिचित हुनु पर्यो, ताकि के पढ्ने, कुन खण्डलाई बढी समय दिने, कुन एकाइबाट बढी प्रश्न सोध्दो रहेछ त्यसलाई बढी समय दिने, कुन एकाइ कम समय दिने। तपाईँले पाठ्यक्रम चाहिँ राम्रोसँग पहिला बुझ्नु पर्यो। पाठ्यक्रम बुझ्नु भएन भने तपाईँले ती भित्रका विषयवस्तु जति नै बुझे पनि कसरी चाहिँ प्रस्तुत हुने भन्ने तपाईँलाई शैली थाहा नहुन सक्छ। एउटा कुरा यो भने मैले। अब यहाँ हेर्नुहोस् त, दोस्रोमा विगतका परीक्षामा सोधेका प्रश्नहरू चाहिँ सङ्कलन गर्ने अनि कस्तो प्रश्न सोध्ने प्याटर्न रहेछ तपाईँले त्यसको बारेमा अनुमान गर्ने कि। जस्तो योभन्दा अगाडि हामीसँग शिक्षक सेवा आयोगले झन्डै 3 पटक परीक्षा लिइसकेको छ। अब नि.मा.वि, मा.वि, प्रा.वि तिनटैको हेर्ने हो भने अब हामीसँग 9वटा प्रश्न हुन्छ अथवा 9वटा सेट हुन्छ। तीमध्ये हेर्ने हो भने 50-50 प्रश्न गर्दै जाँदाखेरि हामीसँग झन्डै 400-500वटा प्रश्न हुन्छन्। त्यसो भए आयोगले योभन्दा अगाडि कस्तो प्रश्न सोधेको रहेछ, अब कसरी सोध्न सक्छ? सोधेको प्रश्न हेरेर तपाईँले अब सोध्ने प्रश्नको अनुमान गर्न सक्नुहुन्छ कि। जस्तो योभन्दा अगाडि प्रश्न सोद्धाखेरि नेपालको समयबाट सोध्यो, हिमालबाट प्रश्न सोद्धा हिमालबाट कसरी सोध्यो, पाठ्यक्रमबाट सोध्यो भने कसरी सोध्यो, विशिष्टीकरण तालिकाकै प्रश्न सोद्धा कसरी सोध्यो। प्रश्न सोधेको सन्दर्भसँग तपाईँले विकल्प हेर्नु पर्यो, कुन विकल्प कसरी राख्यो त। अब प्रश्न सोध्ने प्याटर्न कस्तो रहेछ, जोडा मिलाउनेबाट सोध्दो रहेछ कि खाली ठाउँ भर्नेबाट सोध्दो रहेछ कि हो होइन बढी सोध्दो रहेछ कि माथिका सबै भन्ने खालका प्रश्न धेरै सोध्दो रहेछ कि।
प्रश्नको प्याटर्न बुझ्न तपाईँलाई जरुरी छ। यो कुरामा तपाईँलाई कुनै पनि समस्या छैन, प्रश्नहरू सङ्कलन गर्नलाई गाह्रो छैन, किनभने तपाईँले 1-2 मिनट 2-5 मिनट चाहिँ तपाईँले सामाजिक सञ्जालमा विगतका प्रश्नहरू भनेर सर्च गरेर खोज्ने बित्तिकै पुराना प्रश्नपत्रहरू प्रशस्त भेट्नुहुन्छ, तपाईँले सङ्कलन गर्न सक्नुहुन्छ र प्रश्न कस्तो सोध्छ पूर्वानुमान गर्न सक्नुहुन्छ। त्यसै गरी अध्ययन सामग्रीको सङ्कलन गर्नु पर्यो। अब पाठ्यक्रम जानिसक्नुभयो, प्रश्न कस्तो सोधेको छ, ट्रेन्ड कस्तो छ त्यो पनि जानिसक्नुभयो। त्यसो भए अब म के पढ्छु त? पढ्ने सामग्री नै नभयो भने त तपाईँको तयारी हुँदैन। त्यसका लागि तपाईँले अध्ययन सामग्री सङ्कलन गर्नु जरुरी छ। त्यसका लागि कहाँ जाने त सर? बजारमा जाने कि विद्यालय जाने कि क्याम्पस? तपाईँ कहीँ भौतारिनु पर्दैन। तपाईँ अहिले सूचना तथा सञ्चार प्रविधिको समयमा हुनुहुन्छ। तपाईँसँग इच्छा शक्ति छ भनेदेखि डिजिटल मेटेरियल तपाईँले जति पनि भेट्नुहुन्छ। जस्तो तपाईँ नेपाल परिचय चाहिँ अहिलेको संस्करण सहितको सर्च गर्नुहोस्, नेपाल परिचयको भेट्नुहुन्छ, जसमा नेपालको भूगोलदेखिबाट लिएर सामाजिक सांस्कृतिक अवस्थादेखिबाट लिएर सम्पूर्ण गतिविधि नेपाल परिचयमा पाइन्छ। जनगणनाका रिपोर्टहरू हेर्न सक्नुहुन्छ। शैक्षिक सूचना हेर्नुभयो भने झन्डै झन्डै शिक्षा खण्डका चाहिँ संरचनाहरू कस्तो छन्, व्यवस्था कस्तो छ, डाटा के के छ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। खोजी गर्नु पर्यो, सामग्री सङ्कलन गरेर मोबाइलमा मात्र राखेर चाहिँ भएन। अनि प्रिन्ट गरेर चाहिँ हुन्छ त सर? प्रिन्ट गरेर पनि हुँदैन कि, पढ्नु चाहिँ पर्यो। नपढ्ने हो भने तपाईँले प्रिन्ट गरेर ल्याए पनि मेटेरियल जे गरेर राखे पनि अर्थ छैन, पढ्नु पर्यो। त्यसैले पढ्ने कुराका लागि तपाईँले सामग्रीको सङ्कलन गर्नु पर्यो। तपाईँहरूको सिलेबसमा समसामयिक घटना पनि जोडेको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समसामयिक घटनाहरू भन्छ। अब सर बजारको किताब किन्यो भने भइहाल्यो नि भन्नु होला। बजारको किताब किनेर तपाईँलाई हुँदैन कि, तपाईँ आफैले दैनिक रूपमा एक एकवटा घटना, दुई दुईवटा घटना नै हुन्छन्, त्यो जबसम्म तपाईँले डायरी मेन्टेन गरेर टिप्नुहुन्न तबसम्म तपाईँ समसामयिक घटनामा चाहिँ अपडेट हुनुहुन्न कि। समसामयिक घटनामा त्यत्तिकै पनि अपडेट हुनुपर्थ्यो। देशको राजनीति के छ, देशमा चाहिँ कस्तो खालको परिवर्तन आउँदैछ, अन्तर्राष्ट्रिय स्तरमा के के परिवर्तन भए, नयाँ नयाँ घटनाहरू के के भए, कसले कस्तो पुरस्कार पायो, कसको कहिले मृत्यु भयो लगायतका घटनाहरू तपाईँले त्यत्तिकै पनि जान्नुपर्छ, सर्वसाधारणकै रूपमा पनि तपाईँले जान्नुपर्छ। तर तपाईँ आयोगकै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँको पाठ्यक्रममै यही विषय छ भने तपाईँ समसामयिक विषयमा चाहिँ अपडेट हुनु पर्यो। ठिक छ, जस्तो आज भर्खर मात्रै चाहिँ उपनिर्वाचन भयो, ठिक छ, उपनिर्वाचनको नतिजा बारेमा तपाईँले जान्नु पर्यो। अब अहिले एनपिएल चल्दैछ, त्यसको बारेमा जान्नु भन्नुको पर्यो, अपडेट हुनु पर्यो। र त्यहीसँग सम्बन्धित भोलि परीक्षामा प्रश्न सोध्यो भने तपाईँले प्रश्नको उत्तर मिलाउन सहज हुन्छ, त्यति मात्रै भने। अर्को छ अध्ययनलाई रुचिकर बनाउनुहोस् भनेको छु। रुचिकर कसरी हुन्छ त्यो चाहिँ मलाई थाहा छैन है। फेरि सर अध्ययनलाई रुचिकर कसरी बनाउँछ भनिदिनु न भन्नुभयो भने मैले भनेको तरिकाले तपाईँलाई रुचि नहुन सक्छ। तपाईँले आफैले आफैलाई कसरी रुचि बनाउन सक्ने त? तपाईँले मानिलिउँ कुनै चलचित्र हेर्दै हुनुहुन्छ, सिनेमा फिल्म हेर्दै हुनुहुन्छ, तपाईँलाई समय बितेको पत्तो हुँदैन। तपाईँ कुनै कथा उपन्यास पढ्दै हुनुहुन्छ, समय बितेको पत्तो हुँदैन। तपाईँ मोबाइलमा चाहिँ टिकटक फेसबुक चलाउँदै हुनुहुन्छ, समय बितेको पत्तो हुँदैन। तर जब हातमा किताब लियो अब चाहिँ तनाव सुरु हुन्छ क्या, हे भगवान समय किन नकटेको, होइन, कति लामो समय, कति छिटो निन्द्रा लाग्यो, त्यो तपाईँलाई आउँछ क्या। त्यो आउनुलाई तपाईँले नआउनुलाई कसरी परिवर्तन गर्ने त? तपाईँले आफैले विविध तरिकाहरू खोज्ने। जस्तै तपाईँलाई एकान्तमा पढ्ने बानी छ भने एकान्तमा पढ्नुहोस्। तपाईँलाई गीत सङ्गीत सानो साउन्डमा लगाएर पढ्दै बानी चाहिँ लागेको छ भने त्यही अनुसारले पढ्नुहोस्। आवाज निकालेर पढ्दा तपाईँको दिमाग बस्छ, आवाज निकालेर पढ्नुहोस्। पढ्दै कपीमा लेख्दै गर्नुपर्छ भने पढ्दै कपीमा लेख्दै गर्नुहोस्। पढिसकेर 10 मिनटपछि समरी गर्नुपर्छ भने त्यही गर्नुहोस्। तपाईँले आफ्नो रुचिलाई चाहिँ ओहो म पढ्छु, म पढ्छु, मलाई पढौँ भन्ने खालको फिलिङ्स चाहिँ तपाईँले मनबाटै ल्याउनु पर्यो। जबसम्म तपाईँले मनबाटै म सक्छु, मैले पढ्नुपर्छ भन्ने फिलिङ्स आउँदैन, तबसम्म तपाईँको पढाइ चाहिँ रुचिकर हुन सक्दैन। त्यसैले रुचिकर बनाउने जिम्मा तपाईँलाई नै कसरी हुन्छ, तपाईँले आफ्नो पढाइप्रति चाहिँ फोकस हुनु पर्यो। नत्र तपाईँले बहाना त हजार बनाउन सक्नुहुन्छ। आज चिसो छ भन्न सक्नुहुन्छ, आज व्यस्त छु भन्न सक्नुहुन्छ, आज बिरामी छु भन्न सक्नुहुन्छ, पढ्ने समय छँदैछ भन्न सक्नुहुन्छ, बहाना हजार भेट्नुहुन्छ। तर तपाईँले बहानालाई चाहिँ चाहनाले के गर्नु पर्यो, डाउन गर्न सक्नु। अब यहाँ अलिकति भने मैले प्रथम पत्र सँगसँगै तपाईँले दोस्रो पत्रको अध्ययनलाई पनि अलिकति जोड्दै जानुहोस्। अब तपाईँको प्रथम पत्रको अङ्क 50% जोडिने हो, जति अङ्क ल्याउनुहुन्छ त्यसको 50% जोडिने हो। दोस्रो पत्रको अङ्क चाहिँ के हो त तपाईँको 100% जोडिने हो। दोस्रो पत्रमा जति अङ्क ल्याउनुहुन्छ त्यो सबै जोडिन्छ। फर्स्ट पेपरमा पास भएर पनि तपाईँले जागिर पाउने होइन, तपाईँ फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपरमा सफल भएपछि मात्रै जागिर पाउने हो। त्यसो हो भने फर्स्ट पेपर पढ्दै गर्दा समय छ, अलिअलि हेर्नुहोस्, कम्तीमा 5 देखि 10% चाहिँ फर्स्ट पेपरको समय सेकेन्ड पेपरलाई पनि दिनुहोस्, ताकि भोलि फर्स्ट पेपर पछि सेकेन्ड पेपरको टाइम नजिकै हुँदा पनि तपाईँलाई आत्तिनु नपरोस्। त्यो तरिकाले मैले तपाईँलाई चाहिँ यो सजेस्ट गरेँ। अब अध्ययन सामग्री के के होला नि त, के के जम्मा गर्ने सर भन्नुहुन्छ भने अब तपाईँले अध्ययन सामग्रीलाई मैले अघि नै पनि भनिहालेँ, विशेष गरी शिक्षा खण्डको लागि कुरा गर्दैछु म। विभिन्न वेबसाइटहरू पनि छन्, विभिन्न सामाजिक सञ्जालका पेजहरू छन्, ती मेटेरियलले तपाईँलाई कसरी सहयोग पुर्याउँछ त्यो तरिकाले तपाईँले चाहिँ जम्मा गर्न सक्नु पर्यो। जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अब यसमा के के छ त भन्दा पाठ्यक्रम सम्बन्धी जानकारी, विद्यालय पाठ्यक्रमको अवस्था, त्यसको चाहिँ अब गतको चाहिँ योभन्दा अगाडिको समीक्षा अलिअलि हुनसक्छ, विद्यालय शिक्षा सञ्चालनका स्वरूपहरू लगायतका कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा प्राप्त हुन्छ। त्यसै गरी मापन तथा मूल्याङ्कन, यो क्याम्पस तहमा पढाइ हुने चाहिँ विषयवस्तुको किताबलाई मैले यहाँनिर जोडेँ। पाठ्यक्रम भयो, शिक्षा मनोविज्ञान भयो, अथवा बाल विकास र बाल मनोविज्ञानहरू हुन सक्यो, क्याम्पस तथा चाहिँ विभिन्न विश्वविद्यालय स्तरका पाठ्यपुस्तकहरू, तपाईँले विद्यालय तहकै पनि लिन सक्नुहुन्छ, जस्तो शिक्षा लिन सक्नुहुन्छ नि त 10 11 9 10 को। त्यसै गरी तपाईँले विभिन्न वेबसाइटहरू प्रयोग गर्न सक्नुहुन्छ, जस्तो शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट जानुभयो भने तपाईँले त्यहाँको चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले निकालेका प्रतिवेदन भेट्न सक्नुहुन्छ। तपाईँले सिटिभिटीको चाहिँ वेबसाइट मार्फत जानुभयो भने सिटिभिटीका प्रतिवेदनहरू भेट्न सक्नुहुन्छ। ती क्षेत्रमा चाहिँ तपाईँहरूले अपडेट प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँनिर जोडेँ। के छ साथीहरू, म अलि एकहोरो जस्तो भएँ है, बुझ्दै हुनुहुन्छ अलिअलि कन्टेन्ट जे होस् ए यो रहेछ है कुराकानी भन्ने केही फिल आएको छ? यो सर क्या बोलेको बोलेछ, हामी त यस्तै हो भन्ने भइरहेछ भन्ने है। ल ल ठिक छ शेष नारायणजी। ल त्यसो भने अध्ययन कसरी गर्ने भन्ने कुरा आयो। अब अध्ययन गर्नका लागि तपाईँले अब आफ्नो एउटा छुट्टै नोट बनाउनु पर्यो। गत वर्ष पनि बनाएकै हो सर मैले नोट भनेर पनि भएन, तपाईँले गत वर्ष बनाएको नोट गत वर्षको लागि थियो, अब फेरि नोट बनाउने, अल्छी गर्नु भएन क्या। पढ्ने कुरालाई जब तपाईँ अल्छी गर्नुहुन्छ नि, अब तपाईँलाई सफल हुनबाट रोक्यो क्या त्यहीँ। त्यसैले अध्ययन गर्दाखेरि तपाईँले नोट बनाउने, नोट बनाउँदा के फाइदा हुन्छ भन्दा तपाईँको राइटिङ राम्रो हुन्छ, लेख्ने स्पिड बढ्छ। त्यो सँगसँगै तपाईँले फर्स्ट पेपरकै नोट बनाउँदै गर्दा पनि तपाईँको दिमागमा र हातको कम्बिनेसनले बस्दै जाँदा लेख्दै जाँदा तपाईँको माइन्डमा त्यो कुरा रिपिट हुन्छ कि, अनि तपाईँलाई थाहा नभइकन तपाईँको मस्तिष्कमा ती कुराहरू चाहिँ सुरक्षित रूपमा भण्डारण हुन्छ। तपाईँले पढ्ने कुरा स्पष्ट र गहन तरिकाले पढ्नु पर्यो। जबसम्म तपाईँ आफै स्पष्ट हुनुहुन्न नि, परीक्षामा तपाईँ झन् स्पष्ट हुन सक्नुहुन्न। यो किन हो, यो प्रश्न हो भने यसको विकल्प किन यही हो त, अरू किन हुन सकेन, अथवा यसको क्षेत्र यही मात्रै हो त, अरू पनि हुन सक्छ। तपाईँ आफैले आफ्नो अध्ययनलाई चाहिँ गहन बनाउँदै अगाडि लैजानुपर्छ। सूत्रबद्ध गर्न सक्नुहुन्छ, कुनै न कुनै विषयवस्तुमा लिङ्क गर्न सक्नुहुन्छ। जस्तै तपाईँको जन्म मितिको दिनलाई आधार मानेर कुनै दिवस हुन सक्छ, तपाईँको जन्म मितिलाई आधार मानेर चाहिँ पुरै मिति आधार मानेर कुनै शैक्षिक घटना घटेको हुन सक्छ। तपाईँले लिङ्क गर्न सक्नु पर्यो। कुनै एउटा घटनालाई अर्को कुनै घटनासँग लिङ्क गर्नुभयो भने तपाईँको मस्तिष्कले चाहिँ कुरा छिट्टै चाहिँ समात्न सक्छ। त्यसैले कुनै पनि विषयवस्तुलाई जोडेर लिङ्क गर्ने कुरा हुन सक्यो। अब किवर्ड याद गर्ने कुरा हुन सक्यो। किवर्ड याद गर्ने कुरा त्यो भनेको समग्र पक्षको एउटै किवर्डले चाहिँ समातेको हुन्छ। जस्तो हामीले चाहिँ शैक्षिक उद्देश्य प्राप्त गर्नका लागि तयार गरिएको चाहिँ शैक्षिक कार्यक्रम पाठ्यक्रम हो, राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्यौँ। यसैलाई शैक्षिक कार्यक्रम राशिपय भनेर पढ्यौँ भने त छोटो भयो नि त। त्यो भनेको के भन्दाखेरि किवर्ड क्या, क्लिक वर्ड अथवा किवर्ड अथवा किवर्ड, मुख्य शब्दावली जे भन्नुहोस्, त्यो कुराले तपाईँलाई पढ्न छोटो समयमा लामो तयारी अथवा परीक्षामुखी चाहिँ बनाउन सहयोग पुर्याउँछ। अब यहाँ छ सुत्नुभन्दा अगाडि एक सेट तयार गर्नुहोस् भनेर मैले भने। सर सुत्नुभन्दा अगाडि किन? सुतेपछि त गर्नै सकिँदैन, त्यही भएर होइन।
सुतेपछि त सेट तयारी गर्न सकिँदैन, त्यही भएर सुत्नु अघि भनेको हो, होइन है। अब यहाँ बुझ्नुहोस् सर, अनि हामीले त पढेकै छैन, अनि नपढिकन कहाँ, हामी त भर्खर लाइसेन्स जाँचिदिएको, जीके पढेकै छैन, आइक्यू पढेकै छैन, ऐन कानुन आइसिटी पढेकै छैन, अहिले सेट अभ्यास गर्ने त त्यस्तो होइन। तपाईँले घरमा अध्ययन गर्दै गर्दाखेरि बेलुका एक सेट अभ्यास गरिदिनुहोस्, ठिक छ। तपाईँ 10 10:30 सुत्नुहुन्छ भने 10 बजीबाट सेट अभ्यास गर्नुहोस्, बस्नुहोस्। अनि 1 क ख ग घ के हो, 2 क ख ग घ के हो, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, पछि एन्सर कि चेक गर्नुहोस्। अनि तपाईँले कति प्रश्न मिलाउनु भयो, कति प्रश्न बिगार्नु भयो, मिलाउनु भयो भने जानेर मिलाउनु भयो कि अनुमान गरेर मिलाउनु भयो, बिग्रियो भने त्यो जानेको प्रश्न बिग्रियो कि नजानेको प्रश्न बिग्रियो, तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँले सेट आफैले क्वेसन बनाए नि भयो, काहीँ सामाजिक सञ्जालबाट लिए पनि भयो, नभए कुनै बजारको चाहिँ सामान्य सेट किताबहरू अब चाहिँ प्रशस्त पाइन्छ, त्यो तपाईँले लिएर त्यसबाट पनि अभ्यास गर्न सक्नुहुन्छ। अब सेटबाटै क्वेसन पर्छ भन्न खोजेको चाहिँ होइन, मैले तपाईँलाई अभ्यासमा बानी बनाउँछ क्या। कस्ता विकल्प हुँदो रहेछन्, विकल्प ट्याली गर्ने कुरा हो होइन, पर्छ पर्दैन, उस्तै उस्तै लाग्ने अप्सनमा झुक्किने कुरा तपाईँलाई धेरै रूपमा चाहिँ कन्फिडेन्स लेभल चाहिँ हाई गर्छ। त्यसैले एक सेट अभ्यास चाहिँ गर्नुहोस् भन्ने कुरा मैले गरेँ। सफल हुने तरिका, सफल हुने तरिका जे जे भने तापनि तपाईँको अध्ययन, तपाईँको मेहनत, तपाईँको लगनशील, तपाईँको आत्मविश्वास भन्दा ठुलो अरू सफल हुने तरिका यो संसारमा केही पनि छैन। जबसम्म तपाईँको मनले म सक्छु, I can do भन्न सक्नुहुन्न, तबसम्म तपाईँलाई सफलताका लागि कुनै पनि बाटो खुल्ला हुँदैन। त्यसैले तपाईँले मनबाटै म सक्छु, म जस्तै साथी सफल भएका हुन्, म कसरी असफल हुन्छु, म भन्दा नजान्ने साथी सिफारिस भएको छ, म भन्दा कमजोर साथी सिफारिस भएको छ, म किन हुन सक्दिनँ? तपाईँले म सक्छु भन्ने भावना लिनु पर्यो। म सक्छु भन्ने भावना अहिले चाहिँ लिने, रुकेश सरले यत्रो भनिहाल्नु, अब चाहिँ सक्छु भन्ने मलाई आयो है भन्ने, अनि अहिले सुतेर भोलि बिहान उठेपछि जस्ताको तस्तै, त्यो हुनु भएन। तपाईँले अहिले जति म सक्छु भन्ने फिलिङ्स मनमा आएको छ नि, एक चिम्टी पनि घट्न दिनु भएन क्या परीक्षासम्म। बरु परीक्षापछि घटोस्, केही फरक पर्दैन। परीक्षासम्म तपाईँ चाहिँ एकदम पोजिटिभ फुल इनर्जीका साथ चाहिँ जोडिनु पर्यो। अब तपाईँको पहिलो र अन्तिम उद्देश्य नै स्थायी शिक्षक हो क्या। म स्थायी शिक्षक बन्दैछु भनेपछि मेरो पहिलो उद्देश्य, अन्तिम उद्देश्य भनेको स्थायी शिक्षक बन्ने नै हो। नत्र अहिले शिक्षक सेवा आयोगको फर्म खुल्दा शिक्षक बन्न मन लाग्छ, पर्सि अर्को खुल्यो अर्को अर्को, त्यो होइन। तपाईँ हजारतिर भौतारिने समय नै छैन। कुनै एउटा प्याटर्न लिनुहोस्, कुनै एउटामा फारम भर्नुहोस्, तर फारम मात्रै भरिरहने काम चाहिँ नगर्नुहोस् कि। फारम भर्नुहोस्, सफल बन्नुहोस्। के भने मैले, फारम भर्नुहोस्, सफल अवश्य बन्नुहोस्। त्यसैले फारम भरिरहेर दौडिनुभन्दा एकैपटक मेहनत गर्नुहोस्, बार बार मेहनत गर्नुहोस् भन्दा त्यो बार बारको मेहनत एकैपटक गर्नुहोस्। तपाईँले 4 वर्ष आयोग तयारी गरेर नाम निकाल्नुहुन्छ भने 4 वर्षको मेहनत एकै वर्ष गर्नुहोस्, किन 4 वर्ष पर्खिनु पर्यो? त्यसैले मेहनतको दर आजैबाट बढाउनुहोस्, सामाजिक सञ्जाललाई कम प्रयोग गर्नुहोस्, अनावश्यक भेटघाटलाई कम गर्नुहोस्। ठिक छ, तपाईँको आयोगमा नाम निस्क्यो भने अर्को वर्ष भेटौँला नि, साथीको बर्थडेमा अर्कोपल्ट जाउँला नि, पिकनिक अर्कोपल्ट जाउँला। यो वर्ष चाहिँ म जागिर वर्ष बनाउँछु, कुनै न कुनै बहानामा म अध्ययन नै गर्छु। ठिक छ, कुनै न कुनै बहानामा म अध्ययन नै गर्छु भन्ने चाहिँ तपाईँलाई हुनु पर्यो। आफू सफल भएपछिका सुखद दिन कल्पना गर्नुहोस्। कल्पना गर्नुहोस् त, तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, आजको 1 वर्ष पछाडि तपाईँ स्थायी शिक्षक, तपाईँको सपना, तपाईँको घर परिवारको सपना, तपाईँको साथीहरूको सपना, तपाईँदेखि जल्नेहरूलाई देखाउनु पर्नेछ। ठिक छ, सबैले तपाईँको सकारात्मक सोच लिन्छन् भन्ने छैन नि त। तपाईँदेखि जल्नेहरूलाई अझ जल्ने बनाउनुहोस् न, तर जल्ने बनाउने भन्दा उहाँहरूलाई खुसी बनाउनेतिर नलाग्नुहोस् कि। मैले के भने, तपाईँको सफलता देखेर जल्नेहरू तपाईँको पछाडि लागेका छन्, उनीहरूलाई देखाउनेकै लागि भए पनि म अभ्यास गर्छु, म मेहनत गर्छु, म नाम निकाल्छु। यो चाहिँ फिलिङ्स तपाईँलाई आउनु पर्यो। त्यसैले मौका सधैँभरि आउँदैन। ठिक छ, यही सिलेबस सधैँभरि नहुन सक्ला, यही अवस्था सधैँभरि नहुन सक्ला, यति नै कोटामा सधैँभरि विज्ञापन हुन नसक्ला, तपाईँ पनि सधैँभरि यत्तिकै तयारी चाहिँ गर्न नसक्नुहोला। त्यसैले एकपटक अवसर आउँछ, त्यो अवसरलाई गुमाउने कोसिस नगर्नुहोस्। म सक्छु भन्ने भावना तपाईँले लिनु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा मैले फेसबुक पेजको बारेमा जानकारी गराएँ। तपाईँलाई केही शैक्षिक जानकारी चाहियो भने यो कमर्सियल ब्रेक है, 1 मिनटको, ठिक छ, 1 मिनटको कमर्सियल ब्रेक है। ल त्यसो भने अब यहाँनिर हेर्नुहोस्, तपाईँले यहाँनिर चाहिँ रुकेश चौलागाई यो फेसबुक पेज देख्नु भएको छ, यसमा यसो फलो गरिदिनु भयो भने तपाईँलाई आवश्यक पर्ने शैक्षिक जानकारी चाहिँ तपाईँले यहाँबाट पनि पाउनुहुन्छ। जस्तो कुनै कुनै सामग्रीका नोटहरू पाउनुहुन्छ, एमसिक्यू हुन्छ, क्वेसन एन्सर, त्यसै गरी तपाईँले चाहिँ विभिन्न महत्त्वपूर्ण नोटहरू तपाईँले यहाँबाट पनि लिन सक्नुहुन्छ। तयारीको बारेमा मैले साथीहरूलाई यति भने। के छ, अलिअलि मोटिभेट हुनुभयो, अलिअलि सक्छु भन्ने भयो साथीहरू? के हुनु, निन्द्रा लागिसक्यो, चिसो महिना 9 त बजि नै सक्यो, अब यो सुत्ने बेला के गफ सुन्ने हो, पढाउने भनेर आएको सर गफ गरेछ, यति त हामीलाई नै थाहा थियो भन्ने छ मनमा। भन्नुहोस् त, तपाईँहरूलाई थाहा छैन भनेर भन्न खोजेको होइन है, ठिक छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। तथापि पनि तपाईँलाई अलिकति चाहिँ भोलिबाट अब क्लासमा हामी त जोडिन्छौँ, भोलिबाट अब यी कुराहरू गर्न पाइँदैन नि त। विषयवस्तु जे छ, सरी, विषयवस्तु जे छ हामी त्यसैमा जोडिन्छौँ भोलिबाट। तर आज तपाईँहरूलाई अलिकति मोटिभेट, अलिकति जोडौँ, अलिकति केही प्लस आइडिया दिउँ भनेर मात्रै है, नत्र भने अब हामी कक्षामा जोडिएपछि जे छ विषयवस्तुमा छलफल गर्छौँ, अरू कुरा त गर्न पाउँदैनौँ। त्यसैले साथीहरूलाई थोरै मोटिभेट गरेँ मैले। कति मोटिभेट हुनुभयो? मोटिभेट तपाईँ आफै हुने हो, अरूले दिएको मोटिभेट क्षणिक हुन्छ, ठिक छ, अरूले दिएको मोटिभेट क्षणिक हुन्छ। अहिले मैले भने नि यति तपाईँलाई म गर्छु, ओहो सरले 9:30सम्म गर्नुभयो, त्यसपछि म आज 11 बजीसम्म पढ्छु भन्ने तपाईँलाई मनमा छ, भोलिबाट फेरि सेलाउँछ, त्यो हुनु भएन क्या। तपाईँ भित्र मनबाटै तपाईँलाई तिर्खा लागिसकेपछि तपाईँले पानी नखाइकन त उपाय छैन। भनेपछि तपाईँलाई भित्र मनबाटै म गर्छु, मैले गर्नुपर्छ भन्ने भएपछि तपाईँले गर्नु पनि हुन्छ। त्यसैले मैले यति कुरा साथीहरूलाई जानकारी गराएँ। अलिकति तपाईँहरूको माध्यमिक तहको म सिलेबसको बारेमा अलिकति जोड्छु है, ठिक छ। तपाईँको माध्यमिक तहको सिलेबस देख्नुभयो साथीहरूले? सिलेबस देख्नुभयो कि स्लाइड देख्नुभयो ल मलाई भन्नुहोस् त, कि देख्नु भएन? कमेन्ट गर्नुहोस् त। ओहो, तपाईँहरूले सिलेबस देख्नुभयो? ल देखिएको छ। त्यसो भने अब यहाँ हेर्नुहोस्, अब अहिलेसम्म सिलेबस चेन्ज भएको छैन हेर्नुहोस् है, माविको विज्ञापन हुने बेला भइसक्यो, अहिलेसम्म सिलेबस चेन्ज भएको छैन। यद्यपि हल्लाको पछि लागेर अब फाइदा केही छैन हेर्नुहोस् है। सिलेबस चेन्ज नहोला, भइहाल्यो भने पनि आंशिक होला, परिवर्तनको हल्लामा नलागौँ, भइहाल्यो भने त्यही दिनका कुरा त्यही दिन गरौँला। तर अहिलेसम्म हामीसँग जुन पाठ्यक्रम छ त्यसैलाई आधार मानेर हामी तयारी गर्दै अगाडि बढ्नुपर्छ। मैले फेरि भने, अहिलेसम्म हामीसँग जुन सिलेबस छ त्यसैलाई आधार मानेर हामी अगाडि बढ्नुपर्छ। अब सिलेबस परिवर्तन होला के होला ती हल्लाका पछि नलाग्नुहोस्। परिवर्तन भएछ भने मैले फेरि भने युनिट 1 को ठाउँमा 2 आउला, 2 को ठाउँमा 1 आउला, आंशिक परिवर्तन हो, पुरै परिवर्तन हुँदैन, यति कुरा बुझ्नुहोस्। त्यसो भए हामीसँग लिखित परीक्षाको पूर्णाङ्क 200 हुन्छ। लिखित परीक्षा भनेको दुईटा हुन्छ, सामान्य विषयगत है, ठिक छ, सामान्य विषयगत, सामान्य 100 अङ्क, विषयगत 100 अङ्क। त्यसो हो भने सामान्य भन्ने बित्तिकै 50वटा अब्जेक्टिभ प्रश्न सोध्छ। लौ न ज्याक महतोजी, म अन्तिममा दिन्छु ल मेरो परिचय, अब के गर्नु। अब यहाँ हेर्नुहोस्, सामान्य परीक्षाबाट वस्तुगत अथवा बहुवैकल्पिक परीक्षामा प्रश्न सोध्छ चाहिँ हामीलाई 50वटा, प्रत्येक प्रश्नलाई 2 अङ्कका दरले 100 अङ्क। समय कति हुन्छ त हामीलाई? समय 1 घन्टा मात्रै, 60 मिनटमा 50वटा प्रश्न एमआर सिटमा भरिसक्नुपर्छ। त्यसो हो भने दोस्रो पत्र अथवा विषयगत परीक्षा भन्यो, यसमा 40 चाहिँ हाम्रो पास अङ्क हो, 100 पूर्णाङ्क, 40 ल्याउनु पर्यो। अब्जेक्टिभमा कति? 50 अङ्क ल्याउनु पर्यो। त्यसो हो भने वस्तुगत प्रश्नको 100, ल मोहनजीकोमा होला, मेरोमा त नेट राम्रै छ है, विषयगतको 100 वस्तुगतको 100 गरेर 200 अङ्क हुन्छ, अन्तर्वार्ता छँदैछ। अब यहाँनिर हेर्नुहोस्, समय तपाईँहरूलाई अब्जेक्टिभको लागि 1 घन्टा हुन्छ। बहुवैकल्पिकमा गलत उत्तर दिँदाखेरि 20% अङ्क कट्टा हुन्छ। यो भन्नुको मतलब तपाईँले 5वटा बिगार्नु र एउटा मिलाउनु बराबर, भनेको नेगेटिभ मार्किङ छ भन्ने बुझ्नु पर्यो है। 20% चाहिँ अङ्क कट्टा हुन्छ। त्यो भनेको पुरै अङ्कको प्रतिशतमा जोड्ने हो। त्यसो हो भने सामान्य परीक्षा सबै विषयको एउटै हुन्छ। मेरो अङ्ग्रेजी मलाई त अङ्ग्रेजीमा सोध्छ कि, मेरो गणित मलाई गणित बढी सोध्छ कि होइन, तपाईँको विषयगत फरक हो। सामान्य परीक्षा अथवा वस्तुगत परीक्षा एउटै पाठ्यक्रम, एउटै दिन, एउटै प्रश्नले हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब तपाईँको फर्स्ट पेपर अथवा सामान्य परीक्षामा तपाईँ सफल भइसके पछाडि मात्रै विषयगत परीक्षामा तपाईँ सहभागी हुन पाउनुहुन्छ, नत्र तपाईँ विषयगतमा सहभागी हुन पाउनुहुन्न। सम्बन्धित विषयको विषयमा चाहिँ उत्तीर्णाङ्क ल्याउने उम्मेद्वारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन हुने। यो भनेको तपाईँले फर्स्ट पेपर अथवा अब्जेक्टिभ एमसिक्यूमा जति अङ्क ल्याउनुहुन्छ त्यसको 50% मात्रै जोड्छ, विषयगत अथवा दोस्रो पत्रको सबै अङ्क चाहिँ जोडेर तपाईँको फाइनल रिजल्ट आउने हो। त्यसो हो भने अब सरसर्ती मैले साथीहरूलाई के चाहिँ जानकारी गराएँ यहाँनिर भन्नुहुन्छ भने ब्रह्माण्ड सम्बन्धी जानकारी, ब्रह्माण्ड सम्बन्धी जानकारीबाट हामीलाई चाहिँ अब कन्टिन्यू विशेष गरी सामान्य ज्ञान खण्ड गए, ठिक छ, 20वटा प्रश्नको लागि ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल र पृथ्वीका कुरा, विश्वको भूगोल, यसमा पनि महासागरका कुरा, भौगोलिक क्षेत्रका कुरा, ठिक छ, अवस्थिति, देशान्तर, अक्षांशका कुरा, ज्वालामुखी भूकम्पका कुरा लगायतका कुरा, जस विश्वको भूगोल, ब्रह्माण्ड सम्बन्धी जानकारी अनि नेपालको भूगोल, यसमा पनि भौगोलिक अवस्थाका कुरा, प्राकृतिक स्रोत साधन, हावापानी, मौसमका कुराहरू, नेपालको इतिहासका कुरा, माविको सिलेबसमा भन्दैछु, लगभग माविको सिलेबस 95% चाहिँ आधारभूतलाई पनि मिल्छ। प्राचीन कालका कुरा, जसमा पनि किराँत र लिच्छवी पढे पुग्यो, आधुनिक इतिहास, विभिन्न खालका चाहिँ सामाजिक प्रथाका कुरा लगायतका कुरा हामी नेपालको इतिहास, सामाजिक सांस्कृतिक व्यवस्थामा हेर्छौँ। नेपालको आर्थिक विकास, वातावरण विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध, मैले अघि नै भनेको थिएँ नि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी। त्यसैले समसामयिक कुरामा अपडेट हुनुहोस् हो, त्यही भएर हो। शिक्षा सम्बन्धी आधारभूत जानकारी। अब शिक्षा खण्डबाट हेर्ने हो भने 24 अङ्क भन्यो, यो भनेको मा.वि. तहमा 12वटा प्रश्न, अब एकाइ 8-9वटा छन्, 12वटा प्रश्न सोध्छ। शिक्षाको परिचय भयो, शिक्षा मनोविज्ञान भयो, सिकाइका सिद्धान्तहरू भयो, पाठ्यक्रम र पाठ्यपुस्तक भयो, शिक्षण सिकाइ योजना विधि सामग्री भयो, मूल्याङ्कन र परीक्षाका कुराहरू भए, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनका कुराहरू भए, पेसागत विकास तालिमका कुराहरू भए। 8वटा एकाइबाट जम्मा हामीलाई 12वटा प्रश्न सोध्छ। अब त्यसो भए तपाईँहरूको आइक्यू भन्छौँ नि हामी, माविमा 8वटा प्रश्न सोध्छ, आधारभूत तहमा 5वटा सोध्छ। त्यसो भए आइक्यूबाट हामीलाई चाहिँ शाब्दिक बौद्धिक भन्छ, भर्बल इन्टेलिजेन्स भयो, म्याथमेटिकल भयो, यसमा चाहिँ सिरिजका कुराहरू भए, अब पजलका कुराहरू भए, ठिक छ, वर्ड नलेजका कुराहरू भए, एनालोजीहरू, यी विभिन्न क्षेत्रहरूबाट। त्यसै गरी तपाईँको स्थानीय तार्किक र दृश्यात्मक भन्छ, भिजुअल भयो, त्यसै गरी चाहिँ तपाईँको पर्सेप्चुअल, यी लगायतका क्षेत्रहरूबाट तपाईँलाई प्रश्न सोध्छ। यो चाहिँ आइक्यूको पाटो भयो। अब सूचना तथा सञ्चार प्रविधि 4वटा एकाइ छन्, 5वटा प्रश्न सोध्छ, जस अन्तर्गत कम्प्युटरका कुरा, सफ्टवेयरका कुरा, विद्यालयमा प्रयोग हुने चाहिँ शैक्षिक चाहिँ यी अथवा डिजिटल सामग्रीका कुराहरू भए, सूचना तथा सञ्चार प्रविधि आइसिटी सामग्रीका कुरा, साइबर अपराध र सुरक्षाका कुरा, यी क्षेत्रबाट 5वटा प्रश्न सोध्छ र ऐन कानुनबाट 5वटा प्रश्न, प्रत्येक एकाइबाट एक एकवटा प्रश्न गरेर 5वटा प्रश्न सोध्छ। यसरी हामीलाई 50 अङ्क पुर्याएको छ। समग्रमा अङ्क विभाजन तालिका हेर्नु छ भने ल, हुन त तपाईँको स्क्रिनमा सानो देखियो होला, कुन कुन एकाइबाट कति कति प्रश्न सोध्छ भन्ने कुरा अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, सिकाइ प्रक्रिया र सिद्धान्तबाट सबैभन्दा धेरै प्रश्न सोध्यो नि शिक्षा खण्डमा, 3वटा प्रश्न सोध्यो। एकाइ 3, 4, 5बाट हामीलाई जिकेमा 3-3वटा प्रश्न सोध्यो, ठिक छ। बढी प्रश्न सोध्दैन, हामीले बढी महत्त्वपूर्ण मान्नु पर्ला नि त। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिबाट 2वटा प्रश्न सोध्यो। यसरी तपाईँले बढी प्रश्न सोध्ने एकाइलाई अलिकति बढी समय दिनुभयो भने तपाईँको अध्ययनलाई पनि त्यही अनुसारको तरिकामा तपाईँले लैजान सक्नुहुन्छ, ठिक छ। यसरी चाहिँ तपाईँलाई 50वटा प्रश्नहरू सोध्ने हो। सर देखिँदैन भन्नुभएको छ सन्तोषजीले, ठिकै छ। अब यो त तपाईँले यसो फेसबुकतिर खोज्नु भने भेटिहालिन्छ, नभए भोलि मात्रै हेर्नुभयो भने धनुषा कोचिङको पेजमा यो पाउनुहुन्छ। ठिक छ, सिलेबसको बारेमा मैले यति भने। के छ साथीहरू, अब आज ठ्याक्कै विषयवस्तु सुरु गर्न त समय छैन है। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने सर एकैछिन हामी हेर्छौँ, हामीलाई चाहिँ पढ्न मन छ भन्नुहुन्छ भने गत वर्ष सोधेको शिक्षाका क्वेसनहरू तपाईँलाई म सो गरिदिन्छु, किनभने मैले विशेष गरी हेर्ने भनेको शिक्षा खण्ड हेर्ने हो होइन। ठिक छ, तपाईँहरूलाई मैले शिक्षा खण्ड हेर्ने हो। त्यो हुँदाखेरि शिक्षा खण्डमा गत वर्ष चाहिँ कस्ता प्रश्न सोध्यो सर, हामी प्रश्न हेर्छौँ नि त, यो वर्ष पनि हामीलाई त्यही अनुसारले तयारी गर्न समय हुन्छ भन्ने तपाईँहरूलाई मनमा लाग्छ भनेदेखि शिक्षा खण्डबाट सोध्ने चाहिँ केही प्रश्नहरू गत वर्ष माविलाई सोधेको है। अब नि.मा.वि. प्रा.वि.को त त्यो पछि छलफल गरौँला, विशेष गरी अहिले हामी माविमा केन्द्रित छौँ। हुन त तपाईँलाई सबै तहलाई मिल्छ। त्यसो छ भने अलिकति क्वेसन हेरौँ, नपढाइकन के क्वेसन हेरौँ, त्यही नपढिकन हेर्न त अझ मजा आउँछ त नि। कस्तो प्रश्न सोधेछ, अब कस्तो प्रश्न सोध्ला, तपाईँलाई आइडिया हुन्छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मैले अलिकति क्वेसन तपाईँहरूलाई सो गर्छु है त। एकैछिन पर्खनुहोस् है। ल, 80 सालमा सोधेको प्रश्न भयो। अब यहाँ हेर्नुहोस् त सर, र यो अब एकाइगत रूपमा मिलेको छैन है, एकाइगत रूपमा तलमाथि भएको छ, तथापि पनि प्रश्न चाहिँ सोधेको यही नै थियो। तपाईँले कमेन्ट गर्नुहोस् त ल, अलिकति कतिको जानेछु भन्ने तपाईँलाई फिलिङ्स हुन्छ। यो शिक्षा खण्डबाट सोधेको प्रश्नहरू हो। शिक्षाको वैयक्तिक कार्य कुन भन्छ, हेर्नुहोस् त, शिक्षाको वैयक्तिक कार्य चाहिँ कुन होला त, तपाईँलाई कुन हो जस्तो लाग्छ? ल, अब यहाँ हेर्नुहोस्, सरको बुक पढेर प्राविधिक नाम निकालेछु, सेकेन्ड पेपरमा के हुन्छ भने ठिक छ सन्तोषजी, राम्रो हुन्छ। अब यहाँ हेर्नुहोस् त, प्रश्नले प्रष्टसँग भनेको छ व्यक्तिगत कार्य कुन भन्छ। व्यक्तिगत भन्ने बित्तिकै कुन आयो त? अन्तर्निहित क्षमता। व्यक्तिले आफ्नो क्षमतालाई के गरेको त? विकास गरेको न हो। प्रश्न नम्बर 2 हेर्नुहोस् त, प्रश्न नम्बर 2 हेर्नुहोस् त, तपाईँलाई सामान्य गेस गर्न सजिलो हुन्छ भन्ने तरिकाले मात्रै यो कुरा मैले तपाईँहरूलाई यहाँनिर जोडेँ है। दुईको कमेन्ट गर्नुहोस् त। नपढे नि यसो गेस त गर्न सकिन्छ नि प्रभु। ल, शिक्षक मेन्टरिङले, यो मेन्टरिङबाट यति धेरै प्रश्न सोध्छ, हिजो लाइसेन्समा पनि नि.मा.वि.लाई सोधेको प्रश्न थियो। अब त्यसो हो भने मेन्टरिङ भन्ने बित्तिकै नयाँ नवप्रवेशी, ठिक छ, त्यही त थियो नि, सहकार्य होइन, सहकार्य सहायता त्यही जोडिएको। त्यसो हो भने नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु। अब मैले अहिले तपाईँहरूलाई यो कारणले उत्तर सही भन्ने तपाईँहरूलाई मैले भनिनँ है, किन भन्दाखेरि तपाईँहरूले पढेकै छैन नि त। अब हामी पढ्छौँ पछि, त त्यतिखेर हामी फेरि एनालाइसिस गर्छौँ। अहिले मात्र तपाईँले के गेस गर्नु हुँदो रहेछ मात्रै मैले त्यति विचार गर्न खोजेँ है, ठिक छ। मैले अहिले तपाईँहरूलाई यो प्रश्नको उत्तर यो कारणले यो हो भनेर तपाईँहरूलाई मैले अहिले फिडब्याक दिइनँ, किनभने मेरो उद्देश्य मात्र के थियो, यस्तो पनि क्वेसन सोधेको रहेछ भन्ने देखाउनु मात्र हो। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलको मध्ये कुन हो भन्छ, परीक्षणलाई विश्वसनीय बनाउन कठिन। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 हेर्नुहोस् त, लम्बीय र समतलीय समन्वयलाई कुनले जनाउँछ त? हामी यो पाठ्यक्रमको तत्त्व अन्तर्गत गइसकेपछि अनुभव, ठिक छ, सिकाइ अनुभवमा गएपछि हामी सङ्गठन र छनौटमा गएर यो कुरा पढ्छौँ। त्यसो भए क्षेत्र र क्रम।
आगमन विधिको उदाहरण कुन? आगमन विधिको उदाहरण कुन? कुन होला साथीहरू? अनुमान त गरौँ न, के छ र, हामी पछि पढेपछि तपाईँले बुझिहाल्नुहुन्छ, ए कुरो त यो रहेछ भनेर। अहिले मात्र हामी के गर्दैछौँ त? अनुमान गर्दैछौँ। 5 को उत्तर सी भयो है त। 6 को उत्तर, 6 को उत्तर हेर्नुहोस् त। विद्यार्थी सबैभन्दा धेरै कुनमा सक्रिय हुन्छन् भनेको छ। एउटा मात्रै केन्द्रित छ, विद्यार्थी केन्द्रित विधि, त्यो भनेको के भयो त यहाँ? परियोजना भयो। 7, प्रश्न नम्बर 7, पाठ्यक्रम र पाठ्यपुस्तकले केलाई जोड्छ भन्ने कुरा छ। यसको सही उत्तर अप्सन बी भयो है त। 8 नम्बर हेर्नुहोस् त एकैछिन। प्रश्न नम्बर 8 हेर्नुहोस् त, स्मृति भनेको छ। सूचनालाई आवश्यकता अनुसार चाहिँ के गर्नु त? प्रयोग गर्नु चाहिँ स्मृतिको मुख्य उद्देश्य हो। 9 नम्बर हेर्नुहोस् त, यो ऐन नियमबाट जोडिएको प्रश्न भयो। प्रश्न नम्बर 9 हेर्नुहोस् त। प्रश्न नम्बर 9, 9 को उत्तर डी भयो। 10 हेर्नुहोस् त ल, यो सिकाइ सिद्धान्तबाट जोडेर सोधेको प्रश्न हो। प्रश्न नम्बर 10 हेर्नुहोस् त। ठिक छ शेष नारायणजी, ल धेरै साथीहरूले मिलाउनु भयो है। अब यो इड, इगो, सुपर इगो भनेको छौँ, यो भन्ने बित्तिकै के आउँछ त? सिगमन्ड फ्रायड आइहाल्छ। 11 हेर्नुहोस् त, कोहलरको सिकाइ, कोहलरको सिकाइ, यो सिकाइ सिद्धान्तबाट सोधेको प्रश्न हो। अप्सन ए चाहिँ हाम्रो सही उत्तर भयो। त्यसो भने 12 हेर्नुहोस् त ल, प्रश्न नम्बर 12 हेर्नुहोस् त, मा.वि. लेभललाई सोधेको प्रश्न हो है। तपाईँलाई मात्र के को लागि मैले यो प्रश्न यहाँ सो गरेँ त भन्नुहुन्छ भने, ठिक छ, मैले तपाईँलाई यहाँ किन यो क्वेसन सो गरेँ त भन्दाखेरि, ए गत वर्ष यो तरिकाले प्रश्न सोधेको रहेछ है, मा.वि. भन्ने बित्तिकै साह्रै गाह्रो पनि प्रश्न त सोध्दो रहेनछ, पढ्यो भने त सकिने प्रश्न सोध्दो रहेछ भन्ने चाहिँ तपाईँलाई फिलिङ्स आओस् भन्नको लागि मैले यो कुरा जोडेँ। अब मैले साथीहरूलाई प्रश्नको उत्तर यो कारणले यो हो, यो कारणले यो होइन भनेर मैले तपाईँहरूलाई एनालाइसिस गराइनँ है। किन भन्नुहुन्छ भने हामीले पढेकै छैनौँ कि, ठिक छ, हामीले औपचारिक रूपमा कक्षा नै अगाडि बढाएका छैनौँ, पढेकै छैनौँ, विषयवस्तु छलफलै गरेका छैनौँ। त्यही भएर मैले एनालाइसिसमा तपाईँहरूलाई जोडिनँ, मात्र प्रश्न यो प्याटर्नबाट जोडेर सोध्छ है भन्नेसम्म चाहिँ तपाईँहरूलाई मैले जोड्न खोजेको हो। प्रश्न यस्तै सोध्छ हेर्नुहोस्, फेरि पनि आयोगले प्रश्न यही प्याटर्नलाई चाहिँ जोडेर प्रश्न सोध्ने हो। यस्तै तरिकाका प्रश्नहरूलाई हामीले अभ्यास गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि सफलता हुनबाट चाहिँ कसैले पनि रोक्न सक्दैन। आफ्नो मेहनतको दायरालाई अलिकति पनि नघटाउनुहोस्। आज तपाईँसँग जुन आत्मविश्वास छ त्यो आत्मविश्वास तपाईँले परीक्षाको समयसम्म अलिकति पनि घट्न नदिनुहोस्। तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। मैले यति भन्ने साथीहरूलाई नियमित कक्षा सञ्चालन हुँदै जानेछ। जति पनि साथीहरू जोडिएर आउनुभयो एकदमै धन्यवाद।
साथीहरूले सरको इन्ट्रोडक्सन भन्दै हुनुहुन्थ्यो एक दुईजना साथीहरूले, ठिक छ। अब कोही साथी नयाँ हुनुहुन्छ भने म चाहिँ रुकेश चौलागाई है त, ठिक छ, रुकेश चौलागाई, तपाईँहरूलाई यसो शिक्षा खण्डमा सहजीकरण गर्छु, यति भने मैले